सबैमा नमस्ते। आज म तपाईहरुमाझ महत्त्वपूर्ण विषयमा छलफल गर्न उपस्थित भएको छु। अहिले हाम्रो देशमा दिन प्रतिदिन सानातिना व्यवसायहरू सटडाउन हुँदै गइरहेका छन्। यो राम्रो संकेत होइन। यसले गर्दा आर्थिक मन्दी पनि आउन सक्छ। विशेष गरी यो एपिसोड चाहिँ जसले आफ्नो स्टार्टअप डेप्ट अथवा ऋणमा सुरु गरेको हुन्छ अनि चाँडै राजा बन्ने चक्करमा आफ्नो बाजा बजाउँछ, 12 वर्षको उमेरमा लभ म्यारेज गरी 13 वर्ष नपुग्दै बच्चा जन्माउने खोज्नेहरूको लागि, जस्तै व्यवसाय गरेको 1 वर्ष पनि भएको हुँदैन, 2 वर्ष भएको पनि हुँदैन, घर गाडी रेस्टुरेन्टमा लन्च डिनर लग्जरी लाइफ जिउन खोज्छ अनि आफू धनी कसरी बन्ने भन्दा पनि अरूको अगाडि धनी कसरी देखिने सो अफ गर्नेहरूको लागि विशेष सुझाव। व्यापार सुरु गर्नु ठुलो कुरा होइन कि व्यापार गरिराख्नु ठुलो कुरा हो। धनी बन्नु ठुलो कुरा होइन कि धनी भइराख्नु ठुलो कुरा हो। 2-4 दिनको लागि धनी जो पनि बन्न सक्छ। ओके, बिजनेसमा कहिले पनि सुरुमा फन्ड रेज गर्ने होइन, नेटवर्क रेज, रिलेसन रेज गर्नुहोस्, किनकि यो नेटवर्क र रिलेसन फ्युचरमा गएर करेन्सीमा चेन्ज होइदिन्छ। ओके, अझ सक्नुहुन्छ भने यो नेटवर्क र रिलेसनलाई एमएलएम लेभलभित्र लिएर जान सक्नुपर्छ, मल्टी लेभल मार्केटिङ स्ट्राटेजीसम्म लिएर जान सक्नुपर्छ। अनि कहिले पनि लिभिङ हाउस होइन, बिजनेस हाउस ठुलो हुनुपर्छ। ठुलो गाडीमा होइन, आफ्नो बिजनेसको रेभेन्यूको घडीमा हिँड्न जान्नुपर्छ। लग्जरी क्याब बुक गर्ने होइन, आफ्नो मार्केट क्यापलाई बुस्ट गर्न सक्नुपर्छ। सामान्य उदाहरणको लागि हामी के गल्ती गर्छौँ भने तपाईँको टोटल क्यापिटल मानौ 2 करोड छ, तपाईँ चाहिँ 50 लाखको गाडी किनिदिनुहुन्छ लमसम बेसिसमा नभएर इन्स्टलमेन्ट बेसिसमा। याद गर्नुहोला, मैले तपाईँलाई टोटल नेटवर्थ पनि भनेको छैन, आफ्टर एबिटा 2 करोड पनि भनेको छैन, म टोटल क्यापिटलको कुरा गर्दैछु 2 करोड। ल तपाईँ आफै भन्नुहोस्, टोटल क्यापिटल 2 करोड छ भने तपाईँले गाडी किन्नुभएको छ 50 लाखको, हिसाब मिले त? यो यस्तो घातक कुरा हो जुन कुरा तपाईँ आफ्नो अडिट रिपोर्टमा इन्ट्री पनि गर्न सक्नुहुन्न। त्यही भएर यस्तो गल्तीहरू नगर्नुहोला। जे नगदमा किन्न सक्नुहुन्छ त्यो मात्र किन्नु, उधारो पाए किस्तामा पाए भन्दैमा नलिनु होला। अझ मेरो प्रिन्सिपल मान्नुहुन्छ भने तपाईँलाई भोक लागेको छ तर तपाईँको खल्टीमा पैसा छैन भने उधारो तपाईँ पाउनुहुन्छ भने पनि नखानु, बरु एक दिन भोकै बस्नु होला, एक दिन भोकै बसेर मरिँदैन, किनकि सजिलैसँग पाएको कुराको त्यति भ्यालु अथवा त्यसको त्यति महत्त्व हुँदैन। बरु एक दिन काम गरेर भोलिपल्ट खानु होला, उधारो चाहिँ नखानु होला। अनि एकदम इम्पोर्टेन्ट कुरा आइएसआर र DSR, interest service coverage ratio र डेट सर्भिस कभरेज रेसियो राम्रो हुनुपर्छ, त्यसपछि डेप्टले ग्रो दिन्छ। अनि मार्जिनमा हर्डल रेट आफै राम्रो हुनुपर्छ। यदि यो कुराको ब्यालेन्स बिग्रियो भने जुवा खेलेर धनी बन्छु भने जस्तै हो। अनि बिजनेसमा जहिले पनि इन्भेस्ट गर्नुभन्दा अगाडि तीनवटा कुरामा ध्यान दिनुहोस्। Research before revenue, research before reaching, research before reserve। अनि आफ्नो बिजनेसमा इन्ट्री चेकलिस्टमा चाहिँ प्रफिट, मार्जिन, पी रेसियो, कन्जप्सन सही तरिकाले रन भइरहेको छ कि छैन त्यसलाई ट्र्याकिङ गर्नुहोला। बिजनेसको मुटु भनेको नै क्यास फ्लो हो। मानौ तपाईँसँग एसेट्स टन्नै छ तर तपाईँसँग क्यास छैन भने तपाईँको बिजनेस नेगेटिभमा जान्छ। त्यही भएर कहिले पनि आफ्नो क्यासलाई नन ग्रोथ एसेट्स र लाइबिलिटिजमा फ्रिज नगर्नुहोला। यदि यस्तो गल्ती गर्नुभयो भने तपाईँको बिजनेस चाँडै फ्रोजन भइदिन सक्छ। त्यसपछि गीत गाउँदै बस्नुपर्ने दिन आउन सक्छ, तारा बाजी लै लै मामा आइन डोली पापा ल्याइन सोली भन्दै रुनुपर्ने दिन आउँछ। अनि संसारको सबैभन्दा इम्पोर्टेन्ट कुरा, बडी बनाउनको लागि जिन्दगीभरि एक्सर्साइज गर्नुपर्छ भने, इन्कम जेनेरेट गर्नको लागि डेली फिसिङ गर्नुपर्छ भने, वेल्थ बनाउनुको लागि एउटा राम्रो आइडिया भए पुग्छ। त्यही भएर धेरै पैसा कमाउने, धेरै ऋण गार्ने चक्करमा नजानुहोस्, एउटा राम्रो आइडिया खोज्नुहोस् ताकि त्यो आइडियाले जिन्दगीभरि काम बनोस्, तपाईँको दाम बनोस्। अनि ऋणको लागि हामीले काम गर्ने होइन, ऋणले चाहिँ हाम्रो लागि काम गरोस्। अनि डेप्टलाई तपाईँले समयमा चिन्न सक्नु भएन भने त्यो डेप्टले तपाईँको डेथ पनि गरिदिन सक्छ भन्दै तपाईँहरूबाट बिदा माग्न चाहन्छु। आरिगातो गोजाइमासु, सायोनारा।